ल, मंसिर महिना सुरु भयो अनि नेपालमा जताततै विवाहको माहौल पनि, हैन त? गाउँ होस् वा सहर, जता हेर्यो उतै पञ्चेबाजाको मिठो धुन गुन्जिन थाल्छ अनि रंगी चंगी जन्तीले बाटोघाटो नै झिलिमिली हुन्छ।
तर कहिले सोच्नु भएको छ, आखिर यस्तो किन हुन्छ? किन यही मंसिर महिनामा नै यति धेरै बिहे हुन्छन्? यो कुनै संयोग मात्रै त पक्कै होइन। यसको पछाडि त हाम्रो परम्परा र जीवनशैलीका अनेकौं व्यावहारिक कारणहरू जोडिएका छन्। लौ त, आज यही कुराको चुरोमा पुगौँ न त।
अब यसको जवाफ खोज्नलाई हामी सबैभन्दा पहिले हाम्रो जरातिरै फर्कनुपर्छ, हाम्रो माटो, हाम्रो कृषि प्रधान जीवनशैलीतिर। किनभने कुरा सिधा छ, बिहे जस्तो ठूलो काम गर्न त समय र मौसम दुवै मिल्नु पर्यो नि, होइन र?
यो कृषि चक्रलाई हेरौँ न, यसैमा आधा जवाफ लुकेको छ। मंसिर भनेको के हो त? यो त किसानले वर्षभरिको पसिनाको कमाई, त्यो सुन जस्तो धान घरमा भित्र्याएर आहा ढुक्कले सास फेर्ने बेला हो। खेतको काम सकियो, घरमा अन्न टन्न छ, अब परिवारसँग बस्ने, रमाउने समय पनि छ अनि खर्च गर्ने अलिअलि स्रोत पनि छ। त्यसैले त योभन्दा पर्फेक्ट समय अरू के होला र उत्सव मनाउन?
ल, समयको कुरा त मिल्यो, अब मौसमले त मिल्नु पर्यो। बिहे भनेको त एक दुई घण्टाको काम होइन, लामो, रमाइलो, कतै धेरै मान्छेको जमघट। अब यस्तो बेला मौसमले धोका दियो भने त के मजा, होइन? अनि मंसिरको मौसम, ओहो, सोच्नुहोस् त, न जेठको जस्तो जिउ नै पोल्ने घाम, न पुस माघको जस्तो कठाङ्ग्रिने जाडो। कस्तो मज्जाको न्यानो घाम लाग्ने दिन, पाहुनालाई स्वागत गर्न पनि सजिलो, बिहेको विधि विधान गर्न पनि कति आनन्द।
तर कुरा यति व्यवहारिक, यति प्र्याक्टिकल मात्रै पनि छैन है। मंसिर महिना हाम्रो पात्रोमा यति विशेष हुनुको पछाडि त हाम्रो समाज र हाम्रो विश्वासको पनि उस्तै ठूलो भूमिका छ। अब कुरा गरौँ यही विश्वास र परम्पराको। हाम्रो धार्मिक मान्यताले के भन्छ भने मंसिर बिहेको लागि सबैभन्दा उत्तम, सबैभन्दा पवित्र महिना हो। हाम्रा पुराना पञ्चाङ्गहरू, ज्योतिषशास्त्रहरू पल्टाएर हेर्ने हो भने पनि यही महिनामा बिहेका लागि सबैभन्दा धेरै शुभ साइतहरू जुराइएका हुन्छन्। अब जब शास्त्रले नै यति शुभ मान्छ भने यो त एउटा बलियो परम्परा बनिहाल्ने भयो नि। अनि परम्पराको शक्ति भनेकै यही हो। कसैलाई सोध्यो भने जवाफ के आउँछ? खै, हाम्रो बाआमाको पालामा पनि मंसिरमै हुन्थ्यो, छरछिमेक अरू सबैले पनि यही महिनामा गर्छन्। हो, यही सोचले त हो नि यो चलनलाई आजसम्म जीवित राखेको। यो त एक किसिमको सामाजिक लहर जस्तै हो। जब सबैले एउटै काम गर्छन्, त्यही नै सही लाग्न थाल्छ, त्यही नै परम्परा बन्छ।
ल, यो त भयो पुरानो कुरा, होइन? तर आजको जमानामा नि, जब सबैजना आफ्नो सुविधा, आफ्नो समय हेर्छन्, के आज पनि यो परम्परा उत्तिकै सान्दर्भिक छ त?